यहाँनिर कैलालीको टिकापुर जग्गा प्रकरणको आर्जु मुछीको घटनालाई कसरी हेर्नुहुन्छ यहाँ?
यो देशमा अकुत सम्पत्ति कमाउनेहरू जति छन् ती सबै तपाईँको यही जग्गा कारोबारबाटै।
मैले त 50,000 किने हो भनेर अस्ति संसद बाहिर सञ्चारकर्मीसँग उहाँले प्रतिक्रिया दिनुभयो नि।
अब मैले भने नि कैलाश
यो 50,000मा जग्गा पाइन्छ निमकान्त सर?
त्यही त भने 3 कट्ठा जग्गाको कुरा आएको थियो। आरजुले 3 कट्ठा जग्गा 50,000मा किने भनेर भन्नुभएको थियो। अब त्यो भनाइ नै सबभन्दा पहिले अविश्वसनीय भनाइ भयो। उहाँको भनाइलाई कसैले पत्याउँदैन
हाँसेर उडाउँछन् होइन?
नै। उहाँको घरमा पनि के बोले तिमी 50,000 भन्ने हो भनेर मलाई
ए सायद थर्काइसक्यो होला।
लाग्छ शेरबहादुर दाईले पनि गाली गरिसक्नुभयो होला उहाँलाई, जहाँसम्म लाग्छ।
हजुर हजुर।
यस्तो विश्वासै नलाग्ने कुरा पनि गर्ने हो तिमीले।
आजको जमाना 50,000 कुरा।
तर हुन के सक्छ भनेपछि त्यो जग्गा पास गर्ने बेलामा उहाँले जतिसुकै रकम हालेर पास गरेको भए पनि राजस्व तिर्नलाई ठग्नलाई, राजस्व ठग्नको निम्ति कम थैली देखाएर जग्गा पास गर्ने जो परम्परा छ त्यो परम्परालाई उहाँले पनि अवलम्बन गर्नुभएको हुनसक्छ।
हो, ए त्यही कुरालाई चाहिँ उहाँले बाहिर ल्याउनु भयो नि हुन्छ।
त्यसकारण त्यो थैली राजीनामा पारित गर्ने बेलामा थैली चाहिँ 50,000 राखेका हुनसक्छ उहाँले। त्यो पनि जाली कुरा हो। फेरि
अब केही दिन पछाडि के सिआइबीले उनी विरुद्ध, आर्जु देउवा विरुद्ध पनि, आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी गर्न सक्छ अथवा के हुन्छ?
होइन, सिआइबीले त अनुसन्धान गर्छ, नगर्ने कुरै भएन। के फाइलहरू खुल्छन् के, एक एक फाइल खोल्छन्।
पक्राउ पर्छ नि त आर्जु देउवा। आर्जु देउवा पक्राउ पर्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
प्रधानमन्त्री प्रचण्डमा पनि फाइलहरू खोल्ने हुटुटी छ,
हजुर हजुर।
गृहमन्त्री रवि लामिछानेमा पनि फाइल खोल्ने हुटुटी छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री भएकाहरू पनि, यानि कि समग्रमा तपाईँको माओवादी कित्ताबाट, नेकपा एमालेको कित्ताबाट जति पनि मन्त्री भएका छन् सबैमा अब त के जनतामा आशा जगाउनु पर्यो है
हो, केही त केही गर्न पर्यो देशका लागि।
भन्ने चाहना छ। त्यसकारण पनि फाइलहरू खुल्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
ढिलो चाँडो पक्राउको समाचार, आर्जु देउवा पक्राउ परिन् भन्ने समाचार पनि अन्यथा लिनु पर्दैन होला होइन?
आउन सक्छ, आउन सक्छ। बालकृष्ण खाँड त पक्राउ परेको थिए भनेदेखि आरजुको कुन ठुलो कुरो हो र? के
हो, रिटै त्यो छ, रिटै त्यो छ।
आधारमा पदमुक्त गर्ने गृहमन्त्रीलाई? अब नेपाली काङ्ग्रेसले फेरि त्यही कान्तिपुर पत्रिका लगेर हाउस अवरोध गरिरहेछ।
ए हो, मान्छे कान्तिपुर र काङ्ग्रेस बिचको कनेक्सन जस्तो देखियो होइन?
ए कान्तिपुर पत्रिकामा रवि लामिछानेको विरुद्धमा यस्तो, अब उनीहरूको सम्बन्ध देखिराखेको छ। अब त्यही अब नेपाली काङ्ग्रेसको अब धेरै छ। अब नेपाली काङ्ग्रेसको बारेमा बोल्नु पर्दाखेरि अहिले अवस्था अत्यन्त जटिल अवस्थातिर गइराखेको छ। तपाईँको सिस्टमै कोल्याप्स हुने अवस्थातिर गइराखेको छ।
हेर्नुहोस् त।
अब बजेट प्रस्तुत गर्ने बेला आइसक्यो, संसद अवरोध जारी छ।
हो,
यसले गर्दा अध्यादेशबाट बजेट प्रस्तुत गर्नुपर्ने अवस्था आउँछ, अथवा जबरजस्ती जुन ढङ्गले अवरोधका बीच नीति र कार्यक्रम पारित भयो,
जेठ 15 गते भोलि बजेट त अनिवार्य भोलि ल्याउनै पर्नेछ संवैधानिक।
यही किसिमबाट बजेट पनि पारित हुन सक्छ भोलि। अब त्यसरी बजेट पारित भयो भने अवस्था के हुने हो?
नजिर कस्तो बस्ला फेरि
नेपाली काङ्ग्रेसले खबरदारी गरिरहेछ, खबरदार सभामुख तिम्रो विरुद्ध महाभियोगको प्रस्ताव हामीले दर्ता गर्न नपरोस् भनेर धम्काइरहेको छ।
हो
अब यदि सभामुखको विरुद्धमा तिमीहरूले महाभियोग दर्ता गर्यो भनेदेखि राष्ट्रपतिको विरुद्धमा हामी महाभियोग दर्ता गर्छौँ भनेर फेरि सत्तापक्षीय राजनीतिक दलका नेताहरू कुर्लिरहेका छन्। यसले गर्दाखेरि राष्ट्रपति पनि धरापमा, सभामुख पनि धरापमा, व्यवस्था धरापमा। अब सरकारले के गर्ला त? माइट is राइटको अवस्था गइसक्यो देशमा।
हो
यो अवस्थाले रवि लामिछाने जस्तो व्यक्ति गृहमन्त्री बनिरहेछ, प्रचण्ड जस्तो व्यक्ति प्रधानमन्त्री बनिरहेछ, जसले देशमा सामाजिक रूपान्तरणको निम्ति के के गर्यो प्रचण्डले, सामान्य रूपमा आकलन गर्न हुँदैन। यति बेला 10 वर्षसम्म जनयुद्धको निम्ति हतियार उठाएको पात्र हो।
हो, त्यो त
पछि के के भयो, जनयुद्धको गन्तव्य कता गयो त्यो विश्लेषण गर्न चाहँदैन, तर जनयुद्ध गर्ने भनेर जो निर्णय गरेको थियो तत्कालीन अवस्थामा नेकपा माओवादीले त्यो देशको हितमा, देशमा आमूल रूपान्तरण ल्याउनकै निम्ति गरेको थियो। त्यो पक्षतर्फ गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरू ध्यानाकर्षण हुनुपर्छ सबैको, त्यो अवस्था आउन सक्छ।
हो
र गृहमन्त्री रवि लामिछाने पनि एउटा सञ्चारकर्मीको हैसियतबाट राजनीतिमा जम्प गरेको छ उसले, उसमा केही गर्ने हुटुटी छ, त्यो गर्न नदिने, अवरोध गर्ने, सानातिना कुराहरू अनावश्यक किसिमको बिना प्रमाणका प्रमाणितै नहुने खालका आरोपहरू ल्याएर बखेडा सिर्जना गर्ने, राजीनामा माग्ने, उसैलाई तोकेर छानबिन समिति।
हो, पक्कै छ नि त्यो। हो, एउटै व्यक्तिको लागि होइन।
अहिले देशव्यापी रूपमा सहकारी क्षेत्रमा विचलन पैदा भइरहेको छ। हाल्यौँ नि त हामीले जेलमा, इच्छाराज तामाङलाई जेलमा हाल्यौँ, सुधीर बस्नेतलाई जेलमा हाल्यौँ, भरत प्रधानलाई भगायौँ, तमाम छन् नि त सहकारी सञ्चालकहरू, सहकारीका जनताको निक्षेप रकम खाएर सिद्ध्याएर लुटेर भाग्नेहरू कोही जेलमा परेका छन्, कोही बेपत्ता छन्, जीवी राई बेपत्ता छ।
हो हो, अनि हो हो,
यो किसिमको जो देशव्यापी रूपमा अवस्था छ, जनता पीडित भएका छन्, जनता लुटिएका छन्, ती सब समग्र जनतालाई न्याय दिलाउने कि प्रमाणै नभएको अवस्थामा रवि लामिछानेलाई निशाना बनाउने, यो नेपाली काङ्ग्रेसले पूर्ण रूपमा अकर्मण्यताको राजनीति गरिराखेको छ, औचित्यहीन राजनीति गरेको छ। उयो के अरे राष्ट्रिय
मुई माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो उद्देश्य अर्को, बाहिर एउटा हल्ला गरे जस्तो हो यो।
हो यस त्यही हो, देखिएकै त्यही छ।
जस्तो रवि लामिछानेलाई अलिकति पुरानो भए पनि विषय उठिहाले, रवि लामिछानेले बोल्न पाउनुपर्छ भन्दा भन्दै पनि उहाँलाई लामो समय बोल्नको लागि रोकियो। तर जेठ 3 गते जसरी उहाँले संसदमा आफ्नो कुरा राख्नुभयो, उहाँले आफैले आफैलाई कतिको सफाई अथवा सफाई दिन सक्नुभयो अथवा आफूलाई प्रष्टीकरण दिन सक्नुभयो, प्रष्टीकरण गर्नुभयो र विपक्षीहरूप्रति अथवा विशेष गरी काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति, काङ्ग्रेसप्रति जुन ढङ्गको उहाँले आरोपहरू लगाउनु भयो अथवा सञ्चार माध्यममा आएका कुराहरूको चर्चा गर्नुभयो, यसलाई कसरी हेर्न सक्नुहुन्छ, हेर्नुहुन्छ सर?
होइन, रवि लामिछानेले आफूमाथि लाग्दै आएको आरोपको सफाई त के दिने र? के छ र आरोप? आरोपै केही छैन।
आरोप त सहकारी रकमको
अनि प्रमाणित आरोप हुनुपर्ने नि त, हावादारी आरोप लगाएर भयो त प्रमाण हुनु पर्यो। उसले त आरोपको
प्रमाण त देखाइदिउँ देखाइदिउँ भने नि त गगन थापाले।
खण्डनको रूपमा उसले एउटा मात्रै शब्द बोलिराखेको छ, जहिले पनि बोलिराखेको छ, सुरुदेखि अहिलेसम्म एउटै शब्द बोलिराखेको छ, मेरो केवाइसी फारम भरेको छैन, मेरो नागरिकताको फोटोकपी मैले पेस गरेको छैन, मेरो दस्तखत छैन, कर्जा।
हो हो, जबकि लोन लिनको लागि अनिवार्य यी कुराहरू चाहिन्छ।
अनि प्रहरीको प्रतिवेदनले बोलिराखेको छ रवि लामिछानेको नाममा गैर कानुनी ढङ्गबाट कर्जा प्रवाह भएको देखिएको। अब त्यो प्रष्ट रूपमा आइरहेछ कुरो। कुनै पनि सहकारी संस्थाले निमकान्त पाण्डेको नाममा, मेरो नाममा कर्जा लगानी गरेको प्रमाण बनायो रे, त्यहाँ मेरो दस्तखत हुनु पऱ्यो कि परेन? मैले माग गर्नु पऱ्यो कि परेन?
तपाईँको जानकारी पनि त्यो गर्यो भने त गर्नेहरू दोषी हुन् नि, होइन?
होइन, सबभन्दा पहिले मैले कर्जा माग गर्नु पर्यो।
हो
कर्जा माग गरिसकेपछि मैले कर्जा प्राप्त गरेको दस्तखत हुनु पर्यो, अनि बल्ल न म त्यहाँबाट कर्जा लिएको व्यक्तिको रूपमा दर्ज हुन्छु, अनि बल्ल मेरो त्यहाँ दायित्व स्थापित हुन्छ।
हो हो हो।
होइन भने म कसरी जिम्मेवार? रवि लामिछानेको हकमा यही हो कुरो।
त्यसको लागि कोल्याट्रल पनि चाहिएला नि त, होइन? भन्नाले त्यो ऋण तिर्न के चाहियो?
अवश्य चाहियो, अवश्य चाहियो पर्यो।
धितो त राख्न पर्यो नि त।
अनि केवाइसी विवरण छैन, नागरिकता छैन, दस्तखत छैन, धितो विवरणको त धेरै टाढाको कुरो।
फगत राजनीति मात्रै होइन, त्यसो भए देखियो।
करोड, 2-2 करोड, कति 1 करोड 80 लाखका कुरा छन् क्यारे, होइन?
हो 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 हो
1 करोड 80 लाख रुपियाँ कर्जा प्रवाह गर्ने बेलामा यसरी आउन भएन, किन यसरी आइरहेछ कान्तिपुर भन्ने कुरो पनि बोलेकै हो।
हो,
अलिकति आफू रिजर्भेसनमा बस्न सक्नुपर्ने नि त कान्तिपुर पनि।
जे दिनुभयो दमदार दिनुभयो त्यसो भए संसदमा उहाँले
मलाई त लाग्छ दियो उनले जसरी समाचार पत्रहरूमा आएको समाचारको शीर्षकको आधारमा रवि लामिछाने लखेटिएका छन्, रवि लामिछानेलाई लखेट्ने काम भएको छ, त्यही किसिमबाट मैले पनि यस्ता यस्ता समाचारहरू पढेको थिएँ।
छानबिन समिति बनाउने हो। हो
समाचारहरू पढेको मात्र होइन, रवि लामिछानेले त समाचार पढेको आधारमा के हो त भन्ने कुरा अनुसन्धान पनि गरेका होलान्। उनले सङ्केत गरिसके, मेरो टेबलमा फाइलहरू आइसकेका छन्, रातो पासपोर्टका फाइल आएका छन्।
हो हो। ए भन्नाले ती विषयहरू अनुसन्धानको दायरा आउँछन् भन्ने पनि त्यो एउटा जानकारी अथवा भनौँ न।
खुला खुला हो नि त त्यो त, रवि लामिछानेले प्रष्टै शब्दमा भने हुन् नि त त्यो त।
हो हो
रवि लामिछानेले मात्रै होइन, प्रधानमन्त्रीले पनि सङ्केत दिए नि त, नेपाली काङ्ग्रेसको निधारमा ठुलो कलङ्क लाग्दैछ,
हो हो।
अहिलेको यो अवरोध, यो अनावश्यक किसिमको अवरोध निकै महँगो पर्नेछ नेपाली काङ्ग्रेसलाई।
ए प्रधानमन्त्री प्रचण्डले नै चेतावनी दिनुभयो।
प्रधानमन्त्री प्रचण्डले त्यो ढङ्गले बोल्नु, रवि लामिछानेले फाइलहरू मेरो टेबलमा छन् है, पत्रिकामा जति पनि समाचार आएका छन् तिमीहरूका विरुद्ध, ती समाचार मात्र होइन मेरो टेबलमा पनि छन्,
भनेपछि काङ्ग्रेस गगनका सबै फाइलहरू खुल्नेवाला छ।
खोल्छ, मलाई विश्वास छ।
अब गगनका विषयमा घुमाउरो पारामा रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ उहाँले भन्नुभयो नि, नागरिकता त एउटै लिएका तर देशको सूचना विदेशीलाई बेच्नेहरूलाई पनि कारवाही हुनुपर्छ होला।
भन्नाले गगन थापाप्रति लक्षित थियो, किनभने आजभन्दा 2-3 वर्ष अगाडि विकिलिक्स भन्ने जुली साँझको विकिलिक्सले चाहिँ गगन थापा चाहिँ अमेरिकाको की कन्ट्याक्ट पर्सन भएको कुराहरू दूतावास मार्फत गएको पत्रहरूलाई सार्वजनिक गर्दै बाहिर ल्याएको थियो। यो हेर्दाखेरि देशको साँच्चै सूचना बेच्ने हो भने त गृहमन्त्रीज्यूले भन्ने कि कारवाही प्रक्रिया अगाडि बढाउने होला?
होइन, 20 वर्षसम्म पत्रकारिता गरेको मान्छे हो रवि लामिछाने।
निमकान्तज्यू। हो।
20 वर्षसम्मको पत्रकारिता गर्ने क्रममा पत्रकारिताको काम के हो? यिनै छिद्रान्वेषण गर्ने त हो के र? छिद्रान्वेषण गर्ने काम नै पत्रकारिताको काम हो। अब मैले पाउन नसकेका सूचना रवि लामिछानेले पाएका हुन सक्छन्। अब अहिले गृहमन्त्रीको जिम्मेवारीमा गइसकेपछि
होइन, देशको सूचना बेच्नेलाई त देशद्रोहको मुद्दा लाग्छ नि त, अब कारवाही प्रक्रिया अगाडि बढाउने होला नि त, के के हो
पक्कै पनि त्यो त्यसै हावादारी तरिकाले बोलेका त होइनन्।
भन्नाले यो विषयमा पनि अनुसन्धान अगाडि बढ्नेवाला छ निमकान्तजी।
बढ्छ, निश्चित रूपमा बढ्छ, मलाई विश्वास छ।
जस्तो गगन थापा विषयमा बाख्रा पालनका कुराहरूको पनि आयो, तत्कालीन त्रिचन्द्र कलेजको सोभियत सभापति हुँदाखेरि लाखौँ रकम बेरुजु भएको 5 लाख लिएर वेबसाइट बनाउँछु भनेको तर नबनाएको भन्ने कुराहरू आयो। यो विषयमा पनि अनुसन्धान होला।
होइन, एउटा फाइल खोल्दैछु, एउटा फाइल खोल्दा बित्तिकै यत्रो हङ्गामा मचिया छ, अरू छन् फाइलहरू, ती फाइलहरू खोल्दैछु, तपाईँहरू नआत्तिनु होला, नहौसिनु होला, नआत्तिनु होला भनेर एउटा भाषण गर्ने क्रममै पनि त बोलेका छन् कि रवि लामिछाने।
हो हो।
त्यसबाट पनि हामीले बुझ्नुपर्छ उनले फाइलहरू खोल्दैछन् भन्ने कुरा।
बाल मन्दिरको बाल सङ्गठनको जग्गाको
बाल सङ्गठनको जग्गा हो कि अथवा एउटा खोले,
गणेशमान सिंहको छोरी नै रिता सिंह वैद्यहरू लगायतका कति 14 जनालाई पक्राउ पुर्जी
नै एउटा फाइल मात्रै खोलेको छु भने उनले, अब एउटा मात्रै फाइल खोले, अब यो कैलाश सिरोहियाको फाइल हो कि अथवा गणेशमान पुत्री रिता सिंहको फाइल हो कि, अब कुन चाहिँ फाइल हो?
हो हो। उहाँले संसदमा बोल्दा पनि यो बिगिनिङ हो भन्नुभयो क्या, होइन?
हो बिगिनिङ हो,
फुटबल खेल्दा 3 चोटि सिट्ठी बज्छ, एकचोटि सुरुवात गर्दा, एकचोटि हाफ हुँदा, एकचोटि अन्त्य हुँदा। यो चाहिँ सुरुको खेल सुरु भयो, गेम सुरु भयो भन्नुभएको छ।
यो सुरुवात हो, यो सुरुवात हो
गेम सुरु भएकै हो।
भन्नुभएको छ। नै जस आशा जागेको छ, रवि लामिछानेले आशा जगाएका छन् जनतामा, आशा जगाएका छन् भन्ने कुराको सङ्केत
हजुर, यी घटनाक्रमहरूले पुष्टि गर्दछ।
महजोडीले अस्ट्रेलियाबाट पनि दिनुभयो नि, महजोडीले दिनुभयो नि त।
पावर कतिको रहेछ हेर्नुहोस् त।
रवि लामिछानेको पावर त्यहाँबाट पनि देखियो।
हजुर,
सामाजिक सञ्जालप्रति जतिसुकै नकारात्मक दृष्टिकोण बनाउन खोजे पनि सामाजिक सञ्जाल भनेको विज्ञानले विकास गरेको एउटा विकासको गतिशीलता हो। यो विकासको गति, यस डेफिनेटली तपाईँको विकासको गतिशीलतालाई तपाईँले आणविक अस्त्रलाई स्वीकार गर्ने कि नगर्ने?
सशक्त हतियार पनि हो, होइन?
स्वीकार गर्नै परेछ।
हो
आणविक अस्त्र प्रयोग भयो भने त्यसले संसार ध्वस्त बनाउँछ, त्यसकारण त्यसलाई प्रयोग गर्दैनन् मानिसहरूले। सामाजिक सञ्जाललाई पनि चिढाउन हुँदैन। सामाजिक सञ्जाललाई चिढाइयो भने चिढाउने व्यक्ति ध्वस्त हुन्छ।
हो,
सामाजिक सञ्जाल जनताको लोकप्रिय सञ्जालको रूपमा आइरहेको छ।
निकै सावधानीपूर्वक हामीले
सामाजिक सञ्जालले प्रत्येक नागरिकलाई सञ्चारकर्मी बनाइरहेको छ, प्रत्येक नागरिकलाई पत्रकार बनाइरहेको छ। हामीले हिजोको अवस्थामा हामी पत्रकार भन्थ्यौँ, अहिले हामी मात्रै पत्रकार भन्ने अवस्था छैन।
हो,
कुनै निकायबाट लाइसेन्स प्राप्त गर्ने व्यक्ति मात्रै पत्रकार बन्छ भन्ने छैन। अहिले
स्मार्टफोन लिनेहरू सबै पत्रकार हुन थालिसक्यो।
सबै पत्रकार, प्रत्येक नागरिकका हात हातमा मोबाइल छ।
हो
त्यो मोबाइल भनेको सञ्चार संयन्त्र हो। त्यो मोबाइलबाट सूचना विभागबाट, सञ्चार मन्त्रालयबाट प्राप्त गरेको पत्रकारिताको लाइसेन्स जो हुन्छ, त्यो लाइसेन्स प्राप्त गरेका व्यक्तिहरूले भन्दा एउटा मोबाइल मात्रै बोकेको व्यक्तिले चर्को पत्रकारिता गर्न सक्छ, अहिले प्रभावकारी पत्रकारिता गर्न सक्छ त्यसले।
हो।
त्यो देखिएको कुरो हो।
अब सर, अब अन्त्यमा आइसक्यो हामी। जस्तो अहिले जुन ढङ्गको संसदमा रमिता देखिराख्दाखेरि काङ्ग्रेसले रवि लामिछाने एकहोरो विरोध गरिराखेको छ, होइन? सहकारी ठग भनेर रटान लगाइराखेको अवस्थामा केही दिन अगाडि मात्रै फेरि कैलालीको यो टिकापुर जग्गा प्रकरण, यो अर्को ललिता निवास भनेर पनि समाचारमा आइरहेका छन्। 30 बिघा जमिन, झन्डै 600 कट्ठा जमिनमा चाहिँ यो सरकारी जमिन चाहिँ हिनामिना गरेको भनेर कङ्ग्रेसको जो कङ्ग्रेस सभापति हुनुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी आर्जु देउवा राणा मुछिएको भन्ने कुराहरू आएको छ। सिआइबीको टोली त्यहाँ अनुसन्धानको लागि खटिसकेको अवस्था छ। उनी के हुन्छन् अब यो यसमा उनको पनि संलग्नता रहेको कुराहरू बाहिर हुँदै गर्दा उनी पक्राउ पर्दै भन्नाले पक्राउ पर्ने सम्भावना भएर रवि लामिछानेलाई त्योभन्दा अगाडि नै हटाउने कसरत काङ्ग्रेसले गरेको हुनसक्छ अथवा के लाग्छ?
गरिरहेछ। रवि लामिछानेको विरुद्धमा सुप्रिम कोर्टमा ऊ परिसक्यो पर्सि बुधबारको दिन।
हो, भन्नाले सर्वोच्चबाटै फ्याँक्ने यो कसरत हुँदैछ
कसरत त हरेक भइरहेछ नि। अब हाउसबाट सकिएन, सडकमा पनि गयो काङ्ग्रेस, हाउसबाट सकेन, सडकबाट सकेन, अब न्यायपालिकाबाट सकिन्छ कि त भन्ने कसरतमा छ।
भन्ने यो अन्तिम प्रयास गर्दैछ।
तर न्यायपालिकाले पनि आधार प्रमाण बिना त कुनै दण्ड गर्नुपर्ने अवस्था हुँदैन नि। अब उसलाई पदमुक्त गरियोस् भनेर सर्वोच्च अदालत के
हो, रिटै त्यो छ, रिटै त्यो छ।
आधारमा पदमुक्त गर्ने गृहमन्त्रीलाई? विधिसम्मत ढङ्गले, संवैधानिक तरिकाले, कानुनी प्रक्रियाहरू सबै पुरा गरेर गृहमन्त्री उप प्रधानमन्त्री भएको मान्छेलाई सर्वोच्च अदालतमा गएर बिना आधारको एउटा आरोप छ, कुनै आधार प्रमाण छैन, त्यसको आधारमा निलम्बन गरी पाउँ भनेर गएर हुन्छ र? हुँदैन नि। अब जहाँसम्म तपाईँको जुन विषयलाई लिएको छ, मान्याधिवक्ताको कार्यालयबाट उजुरी रवि लामिछानेको नाममा सरकारी वकिल कार्यालयको तर्फबाट उजुरी कतै दर्ता भएको छैन। यो लेखिदिन कुन ठुलो कुरो भयो त मान्य अधिवक्ता कार्यालयले? मेरै हकमा पनि म गएर माग्छु भने मलाई बुझेर दिनुपर्छ मान्य अधिवक्ता कार्यालयले। ऊ त गृहमन्त्री हो, उप प्रधानमन्त्री हो देशको सरकारको कति तेस्रो हो कि चौथो वरीयताको छ। त्यो व्यक्तित्वले मागेपछि मान्य अधिवक्ता कार्यालयले दिन्न भन्न मिल्छ? अनि त्यस्तो चिज खारेज गरियोस् भनेर मान्य अधिवक्तालाई पनि अभियुक्त बनाएर सुप्रिम कोर्टमा जानु नै सबभन्दा पहिले यो मुद्दाले इन्टरटेन गर्नु नै मलाई आश्चर्य लागेको छ।
यो यसको भित्री कुञ्चित मनसाय फरक छ भन्ने कुरा प्रश्न छ हैन?
देखिन्छ
हेर्नु कैलालीको टिकापुर जग्गा प्रकरणको आर्जु मुछीको घटनालाई कसरी हेर्नुहुन्छ यहाँ?
यो देशमा अकुत सम्पत्ति कमाउनेहरू जति छन् ती सबै तपाईँको यही जग्गा कारोबारबाटै।
मैले त 50,000 किने हो भनेर अस्ति संसद बाहिर सञ्चार गर्छ उहाँले प्रतिक्रिया दिनुभयो नि।
अब मैले भने नि कैलाश,
यो 50,000मा जग्गा पाइन्छ निमकान्त सर?
त्यही त भने 3 कट्ठा जग्गाको कुरा आएको थियो। आरजुले 3 कट्ठा जग्गा 50,000मा किने भनेर भन्नुभएको थियो। अब त्यो भनाइ नै सबभन्दा पहिले अविश्वसनीय भनाइ भयो। उहाँको भनाइलाई कसैले पत्याउँदैन
हाँसेर उडाउँछन् होइन?
नै। उहाँको घरमा पनि के बोल्या तिमी 50,000 भन्ने हो भनेर मलाई
ए सायद थर्काइसक्यो होला।
लाग्छ शेरबहादुर दाईले पनि गाली गरिसक्नुभयो होला उहाँलाई, जहाँसम्म लाग्छ।
हजुर हजुर,
यस्तो विश्वासै नलाग्ने कुरा पनि गर्ने हो तिमीले।
आजको जमाना 50,000 कुरा।
तर हुन के सक्छ भनेपछि त्यो जग्गा पास गर्ने बेलामा उहाँले जतिसुकै रकम हालेर पास गरेको भए पनि राजस्व तिर्नलाई ठग्नलाई, राजस्व ठग्नको निम्ति कम थैली देखाएर जग्गा पास गर्ने जो परम्परा छ त्यो परम्परालाई उहाँले पनि अवलम्बन गर्नुभएको हुनसक्छ।
हो, ए त्यही कुरालाई चाहिँ उहाँले बाहिर ल्याउनु भएन हुन्छ।
त्यसकारण त्यो थैली राजीनामा पारित गर्ने बेलामा थैली चाहिँ 50,000 राखेका हुनसक्छ उहाँले। त्यो पनि जाली कुरा हो फेरि।
अब केही दिन पछाडि के सिआइबीले उनी विरुद्ध, आर्जु देउवा विरुद्ध पनि, आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी गर्न सक्छ अथवा के हुन्छ?
होइन, सिआइबीले त अनुसन्धान गर्छ, नगर्ने कुरै भएन। के फाइलहरू खुल्छन् के, एक एक फाइल खोल्छन्।
पक्राउ पर्छ नि त आर्जु देउवा। आर्जु देउवा पक्राउ पर्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
प्रचण्ड प्रधानमन्त्री प्रचण्डमा पनि फाइलहरू खोल्ने हुटुटी छ,
हजुर हजुर,
गृहमन्त्री रवि लामिछानेमा पनि फाइल खोल्ने हुटुटी छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री भएकाहरू पनि, यानि कि समग्रमा तपाईँको माओवादी कित्ताबाट, नेकपा एमालेको कित्ताबाट जति पनि मन्त्री भएका छन् सबैमा अब त के जनतामा आशा जगाउनु पर्यो है
हो, केही त केही गर्न पर्यो देशका लागि।
भन्ने चाहना छ। त्यसकारण पनि फाइलहरू खुल्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
ढिलो चाँडो पक्राउको समाचार, आर्जु देउवा पक्राउ परिन् भन्ने समाचार पनि अन्यथा लिनु पर्दैन होला होइन?
आउन सक्छ, आउन सक्छ। बालकृष्ण खाँड त पक्राउ परेको थिए भनेदेखि आरजुको कुन ठुलो कुरो हो र?
जहाँ जाँदा केही भन्नु छ यहाँले, के भन्नुहुन्छ देशको परिस्थितिबारे?
ठिक छ, अब यो अनुसन्धानको दायरामा जाने बेलामा अकल्पनीय पात्रहरू, आफ्नै नाता पर्ने पात्रहरू, आफ्नै मित्रहरू, आफ्नै शुभेच्छुकहरू अनुसन्धानको दायरामा तानिन सक्छन्। त्यहाँ खुट्टा कमाउनु हुँदैन, मुटु कमजोर बनाउनु हुँदैन। मुटु कमजोर मैले भन्न खोजेको के भने कसैप्रति टिठ लाग्न सक्छ, दया लाग्न सक्छ, तर दया गर्ने टिठ गर्ने प्रवृत्तिलाई थाँती राख्ने। म काम गर्न आएको हुँ, काम गर्नुपर्छ, जनतामा निराशा व्याप्त छ, यो निराशा बीच मैले आशा जगाउनुपर्छ, यो व्यवस्था होइन, म अवस्था बदल्न आएको हुँ भनेर प्रतिबद्धता व्यक्त गरेका गृहमन्त्री रवि लामिछानेले त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नुपर्छ। अन्यथा जनताले पुरानै दलका नेताहरूलाई लखेटे जस्तै लखेट्न कति पछि पर्ने छैनन्, त्यसतर्फ पनि सचेत बन्न जरुरी छ, हेक्का हुनुपर्छ।
यो कुराको उनीहरूलाई हेक्का हुनु पर्यो हैन। हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।